समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ श्री स्कन्द पुराण हिमवत्खण्ड। हजुरहरूले कथा श्रवण गर्नुभयो। बङ्क आदि गरिएका म्लेच्छहरूको उद्धार कहाँबाट भयो? हिमालय क्षेत्रबाट भयो। अब यहाँ अगाडि गएर अगस्त्य मुनि स्कन्द कुमारसँग प्रश्न गर्नुहुन्छ, भूयोऽहं श्रोतुमिच्छामि त्वतो ब्रह्मविदाम्बर देवानां चासुराणां च तपोन्येषां च यत् कृतम्। हे ब्रह्मज्ञ, देवता असुर र अरूले पनि भनेको अरूहरूले पनि कुन तपस्या गरे र त्यो कुन विधिबाट अथवा कुन तरिकाबाट त्यो तपस्या भयो, अथवा देवता असुर अरूहरूले कुन प्रकारले कुन विधिबाट तपस्या गरे र उनीहरूको उद्धार भयो। कहिले कसले हिमालयको कुन ठाउँमा तपस्या गरे, अरू अरू तपस्याको विधि र कसले तपस्या गर्यो यो बारेमा बताउनुहोस्। ध्यान गरिने ध्येय देवता को हुनुहुन्छ, हामीले कसको ध्यान गर्नुपर्दछ अथवा ध्यान गर्न योग्य भगवान को हुनुहुन्छ? हजुरबाट फेरि म यो कुरा सुन्न चाहन्छु। देव केन प्रकारेण तपश्चकार कह कदा विधिना केन कह कस्मिन, यो बारेमा बताउनुहोस् भनेर यस्ता प्रकारले यहाँ अगस्त्य मुनिले प्रश्न गरेपछि स्कन्द स्वामी अगाडि गएर भन्नुहुन्छ, हे अगस्त्य मुनि, शृणु मुने हि वक्ष्यामि यत्पृष्टं भवता च मां ब्रह्मकर्म तपो ज्ञान मादौ समाहितं मनः। हे अगस्त्य मुनि, तपाईले मलाई जुन प्रश्न सोध्नुभयो नि, अब तपाई मनलाई एकचित्त तुल्याएर गरिने त्यो ज्ञान म तपाईलाई पहिला बताउँछु, म बताउँदछु, ध्यानपूर्वक सुन्नुहोस्। के गर्नुपर्दछ, कसरी चाहिँ उद्धार हुन्छ, कुन विधिले उद्धार हुन्छ, त्यो विधि म बताउँछु। के के कर्म गर्नुपर्दछ उद्धारका लागि भनेको यो संसार रूपी भवसागरमा फेरि पनि फर्केर आउन नपरोस् र पुनर्जन्म नहोस्, भगवत धाम प्राप्ति होस्, यसका लागि कस्ता कस्ता कर्महरू गर्नुपर्दछ त्यो म तपाईलाई बताउँछु। सबैभन्दा पहिलो त भनेको ब्रह्म मुहुर्तमा उठेर पहिले ईश्वरको स्मरण गर्नुपर्दछ। के गरेर? ईश्वरको स्मरण गरेर। कुन समयमा? ब्रह्म मुहुर्तमा उठेर भनेको सूर्योदय हुनुभन्दा 48 मिनेट अगाडि उठ्न पर्यो र विशेष पहिला आफूले मान्ने भगवानको ईश्वरको स्मरण गर्नुपर्छ। पहिलो नम्बरमा यो कुरा गर्न पर्यो। त्यसपछि सातै समुद्रलाई आफ्नो परिधान वस्त्रका रूपमा प्रयोग गर्नुहुने हे समुद्र वसना देवी, समग्र पर्वतहरूलाई कुच वा स्तनको रूपमा धारण गर्नुहुने हे विष्णु पत्नी पृथ्वी, हजुरलाई नमस्कार छ भनेर भन्नुपर्दछ। समुद्र वलय देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे भनेर यो श्लोक पढ्नु पर्दछ, यसरी भन्नु पर्दछ। यो भयो दोस्रो काम। पहिलो काम ब्रह्म मुहुर्तमा उठेर स्मरण गर्ने, दोस्रो काम पृथ्वीलाई पहिला ढोगेर नमस्कार गरेर मात्र भनेको मैले हजुरलाई गोडाले स्पर्श गरेँ क्षमा गर्नुहोस् है भनेर पहिले ढोग्नु पर्दछ, अनि गोडाले त्यस पछाडि मात्र पृथ्वीमा स्पर्श गर्नुपर्छ। अब त्यो स्पर्श गर्नुभन्दा अगाडि पनि ध्यान दिनुपर्ने एउटा कुरा छ। पृथ्वीको स्तुति गरी त्यस पछाडि पहिले हातले ढोग्ने, पृथ्वीको स्तुति गरेर अब त्यस पछाडि विचार पुर्याउनु पर्ने एउटा काम के त भन्दा नाकका दाहिने प्वालबाट सास खुलिरहेको भए दाहिने र देब्रेतिरबाट श्वास खुलेको भए देब्रे पाउका क्रमले पृथ्वीमा पहिलो पाइलो राख्नु पर्दछ। ल यसो बिहान विचार गर्ने, नाकको कुन चाहिँ प्वालबाट श्वास प्रश्वास ज्यादा भइरहेको छ त्यो सहजै हामीले बुझ्न सक्दछौँ, जान्न सक्दछौँ। त पहिले नाकबाट लामो सास फेर्ने, दुईटा प्वालमध्ये कुन प्वालबाट ज्यादा हावा निक्लिएको छ हो त्यो पाइलो पहिला पृथ्वीमा राख्नु पर्यो भन्ने कुरा यहाँ आयो। भनेको जुन नाकको प्वाल खुलेको छ त्यहीतिरको पाइला खुट्टा पहिले पृथ्वीमा राख्नुपर्छ। अब यहाँ त काहीँ काहीँ भन्छ नि दाहिने खुट्टा राख्नु पहिले भन्छन् है, तर कोही बेला देब्रेपट्टिको चाहिँ नाकको प्वाल ज्यादा खुलेको छ भने देब्रे खुट्टै राख्नुपर्ने हुन्छ। फेरि भन्नुको मतलब यो हो। हो त्यसरी मिलाएर हामीले पृथ्वीमा चरण स्पर्श गरियो भने विभिन्न उठ्ने बित्तिकै चाहिँ व्यक्ति भुइँमा टेक्ने बित्तिकै प्यारालाइज भयो अरे भन्छन् नि व्यक्तिहरू, हो है त्यो टेकाइको ब्यालेन्स नमिलेर यस्ता कुराहरू हुन सक्दछन्। त झुकेर कहिलेकाहीँ हामी त्यस्तो पनि हुन सक्छ हैन। अब हामीले नै भनिराखेका छौँ, अब कोही बेला कुनै सुदबुद हतार हुन सक्छ नि कोही बेला हैन, बिहान कुनै बाहिर कोही आउला अपरझट ढोका खोल्नुपर्ने होला, ती सबै कुराहरू गर्न नभ्याइएला, फुत्त उठेर फ्याट्ट पृथ्वीमा टेकिएला, अब हो त्यतिखेर ब्यालेन्स नमिल्न सक्छ हुन चाहिँ। तर भर्सक संयमी भएर ब्यालेन्स मिलाएर उठ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो। हुन त अब कोही बेला त अब हतार हतार हुँदा हाम्रै पनि त चिप्लिन सक्छ, तर पनि भन्नुको मतलब यसो गर्यो भने चाहिँ राम्रो हो, यसरी बुझ्न पर्यो है त। त यसरी स्तुति गरेर माथि भनिएको क्रम अनुसार पाइलो सार्दै बुद्धिमान व्यक्तिले नैऋत्य दिशामा गएर मलमूत्र त्याग गर्नुपर्दछ। भनेको हामीले दिशा पिसाब गर्ने टोयलेट हाम्रो घरको कुन दिशामा हुनुपर्ने रहेछ? नैऋत्य दिशामा। अथवा नैऋत्य दिशामा भएन भने पनि पश्चिम दक्षिणतिर कतै हामीले घरमा टोयलेट बनाएको हुन पर्यो। सिधा पूर्वमा, उत्तरमा, ईशानमा कहिले पनि टोयलेट हुनु हुँदैन घरमा। ला कति राम्रा कुराहरू, वास्तुका कुराहरू पनि पो छन् त यहाँ त, बुझ्नुपर्ने कुराहरू। त त्यसपछि शौचका लागि जलाशयमा, अब हेर्नु होला यहाँ मलमूत्र नैऋत्य दिशामा गएर त्याग गर्ने। त मलमूत्र त्याग गर्दा जो पुरुष वर्गले जनै लगाउनु भएको हुन्छ नि, त्यो जनै कानमा बेर्नु पर्दछ। बुझ्नु है, यो नियम हो। कानमा बेरिएन त्यो जनै भने त्यतिखेर त्यो जनै त्याग गर्नुपर्छ, अशुद्ध हुन्छ, यसरी भनिएको छ। अब त्यस पछाडि अब टोयलेट बस्दाखेरि हो हल्ला गर्नु हुँदैन, शान्त मौन भएर, बुझ्नु होला। त मलमूत्र त्याग गर्नुपर्दछ मौन भएर। दिउँसो र साँझमा उत्तर फर्किनु राम्रो हुन्छ भनेर भनिएको छ। त मलमूत्र त्याग गर्दा हुन त अब त्यो सम्भव त हुँदैन, यो अब चाहिँ यो समयमा उत्तर फर्किनु, यो समयमा पूर्व भनेर। तर अब रातमा भए दक्षिण फर्किने। त्यस पछाडि शौचका लागि जलाशयमा गएर नबोलिकन पानी निकाली दिउँसो र साँझमा उत्तर फर्किएर, रातमा भए दक्षिण फर्किएर जननेन्द्रियमा एक पटक, गुदाद्वारमा 3 पटक, देब्रे हातका 10 भनेको देब्रे हातमा 10 पटक, त्यसपछि दुवै हातमा 10 पटक, फेरि दुवै हातमा 7 पटक माटो लगाएर सफा गर्नुपर्दछ। अब आजभोलि त माटो कसले लगाउँथ्यो र, त साबुन स्याम्पू लगाएर भए पनि हामीले सफा बनाउनु पर्दछ। अब यी दिशा त मिलाउन अब कतिवटा टोयलेट बनाउने र हैन, तर पनि हामीले बुझ्नु पर्यो, यति चाहिँ बुझ्न पर्यो कि हामीले मलमूत्र त्याग गर्दा कि उत्तर फर्केर कि पूर्व फर्केर हामीले नैऋत्य दिशामा पश्चिम दक्षिणपट्टि चाहिँ टोयलेट बनाउनु पर्छ। यो यति नियमलाई भए पनि पालन गरियो भने यो सबैभन्दा ठुलो कुरा हो, यसरी हामीले बुझ्नु पर्यो। त यस्तै प्रकारले यी नियमहरू हुन् है। त हामी पार पाउने नियमहरू यसरी भन्छन् नि व्यक्तिहरूले, ए मन मात्रै शुद्ध भएर भइहाल्छ नि, तन शुद्ध हुनु पर्दैन भन्छन्। म यसको बारेमा कुनै समयमा अगाडि छलफल गरौँला। त यहाँ भन्नुहुन्छ अगस्त्य मुनि, हे बुद्धिमान अगस्त्य, स्कन्द कुमार भन्नुहुन्छ, हे बुद्धिमान अगस्त्य, त्यसपछि सूर्य, गाई अथवा ब्राह्मणको दर्शन गर्नु। त्यति गरिसकेर के गर्नु पर्यो कि गुरुको दर्शन गर्नु पर्यो अरे। बुझ्नु होला। अब हजुरहरूले त दिनै पछि दर्शन गरिराख्नु भएको छ, बिहानै उठ्ने बित्तिकै कथा सुनिराख्नु भएको छ हैन। कथामा फोटो त छ, हामीले फोटो राखिदिएका छौँ, हजुरहरूले दर्शन गर्न पाउनु भएको छ। त्यही भए पनि अगाडि प्रत्यक्ष नभए पनि देश प्रदेश जहाँ भए तापनि त हजुरहरूले दर्शन त गरिराख्नु भएको छ। यो सबैभन्दा ठुलो पुण्य यही अरे कि गाईको दर्शन गर्नु, कि सूर्यको, कि गुरुको। हजुरहरूले गाईको दर्शन त कमै मात्रामा मिल्ला, तर सूर्य र गुरुको दर्शन त गरिराख्नु भएको छ, अथवा ब्राह्मणको दर्शन त गरिराख्नु भएको छ। त यो अर्को नियम। अब यो यसो भयो भने के हुन्छ त बुझ्नु होला। जस्तै बिहान उठेर सूर्य, गाई अथवा गुरु ब्राह्मणको दर्शन भयो भने के हुन्छ त भन्दा यसरी हेर्नाले मात्र पनि तपाई हामीमा शुद्धि प्राप्त हुन्छ। सूर्य आदिको दर्शन गरेपछि हात मुख धोएर दुध आउने तथा काँडा भएको शुद्ध काठ दत्युन लिएर दाँत माझ्नु पर्दछ। अब त्यस पछाडि ब्रस गर्न पर्यो, राम्रो शुद्ध बनाउनु पर्यो। त अब ब्रस भेटिएन, कोही बेला कोलगेट भेटिएन, ब्रस भेटिएन भने पनि अब यी यस्ता प्रकारका चाहिँ रुखहरूका चाहिँ डाँठहरू भेटियो भने झन् राम्रो हो, त्यो त औषधि पनि हुन्छ।
काँडा भएको रुखको 12 अङ्गुलको दतिवन पुण्यदायक मानिन्छ। त्यसको दतिवन लिएर हे वनस्पति के भन्नुपर्दछ अरे? त्यस पछाडि हे वनस्पति भन्नुपर्छ अरे, आयुर्बलम यशो वर्चः प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वन्नो देहि वनस्पते। तिमीले मलाई आयु, बल, कीर्ति, तेज, सन्तान, पशु, सम्पत्ति, ब्रह्मत्व, प्रज्ञा र प्रतिभा देऊ भन्दै पूर्व अथवा उत्तर फर्किएर दाँत माझ्नु पर्दछ। दाँत माझ्दा कता फर्केर दाँत माझ्नु पर्दछ? पूर्व अथवा उत्तर फर्किएर दन्त धावन गर्नुपर्दछ। यसरी भनिएको छ। हे अगस्त्य मुनि, त्यसपछि मुख, हात र गोडा धोएर नबोलिकन एक चित्त भएर बारम्बार कुल्ला गर्नुपर्दछ। ढाड सोझ्याएर अरे, ढाड कुप्रो बनाएर होइन अरे, सिधा ढाड बनाएर पूर्व उत्तर फर्केर बस्नुपर्छ। त्यस पछाडि बस्दाखेरि नि टक्क चाक्लेटी पल्याटी मारेर बस्नुपर्छ। अब त्यस पछाडि र उत्तर पूर्व फर्केर मनले मन्त्र सम्झँदै हातको ब्रह्मतीर्थले आचमन गर्नुपर्दछ। हे अगस्त्य, दाहिने हातको बुढी औँला र साइली औँला परस्पर जोडेर ओम वाङ्मे अस्यस्तु यो मन्त्र पढेर मुखमा, ओम नास यो र घ्राणे मे प्राणोस्तु यो पढेर नाकमा, यसरी यहाँ भन्न खोजेको। अनि त्यस पछाडि अक्षणोर मे चक्षुरस्तु यो मन्त्रले आँखामा, अनि ओम कर्णयोर मे श्रोत्रमस्तु यो पढेर कानमा, अनि उर्वोर मे ओजस्तु यो मन्त्र पढेर तिग्रामा, ओम अरिष्टानी मे अङ्गानी सन्तु भनेको यहाँ चाहिँ अब मैले हजुरहरूले बुझ्नुहोस् भनेर बिस्तारै भन्दैछु। अरिष्टानी मे अङ्गानी सन्तु, ओम तनुष तनुवा मे सहोस्तु यस मन्त्रले शरीरका सबै अङ्गमा त्यस पछाडि छुनु पर्दछ। बुझ्नु होला नि। परस्पर जस्तै बुढी औँला र चाहिँ साइली औँला परस्पर जोडेर यसरी अङ्गहरूमा स्पर्श गर्दै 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 सबै अङ्गमा छुनु पर्दछ र तीर्थमा गई विधिपूर्वक त्यस पछाडि स्नान गर्नुपर्दछ। बुझ्नुभयो? भनेको पल्याटी कसेर पूर्वपट्टि फर्केर आचमन गर्नु, त्यस पछाडि शरीरहरूको चाहिँ स्पर्श गर्नु, अनि त्यस पछाडि मात्रै हामीले शुद्ध स्नान गर्नुपर्दछ। स्नान गर्नुभन्दा अगाडि यो नियम रहेको छ। हात गोडा जिब्रो सफा गरी आचमन गरेर प्राणायाम गर्नुपर्छ। त्यस पछाडि अनि प्राणायाम गरेर मन्त्रको उच्चारण गर्दै शिखाबन्धन गर्नुपर्छ। त्यसपछि मनमा नै मन्त्र जप्दै तीर्थहरूको आवाहन गरेर म आज परमेश्वरको प्रीतिका लागि अथवा भगवान ईश्वर उनै प्रभुको चाहिँ प्रीतिका लागि अथवा आफ्नो मनले चिताएको फल प्राप्तिका लागि स्नान गर्दछु भनेर भन्नुपर्छ। यसरी भन्दै संकल्प गरेर कुश हातमा लिई तपाई पवित्र जल भएकी नदी हुनुहुन्छ भन्नुपर्छ अरे। के लिनुपर्छ अरे हातमा? कुश। अनि चाहिँ हातमा अलिकति जल लिएर भन्नुपर्दछ अरे, तपाई पवित्र भएकी नदी हुनुहुन्छ, तपाईमा कुनै दोष छैन, यी शिवकी मूर्ति हुनुहुन्छ भनी प्रार्थना गर्दै गंगाजीलाई सम्झनु पर्दछ। गण्डकी गंगा आदिलाई सम्झँदै स्नान गर्नु र पहिले सूर्यलाई अर्घ्य दिनु। त्यस पछाडि यसरी भनियो स्नान गर्नु अनि स्नान गरिसकेर सूर्यलाई अर्घ्य दिनु। त्यस पछाडि मन्त्रोच्चारण गर्दै माटो दलेर भक्तिपूर्वक फेरि स्नान गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर भनियो। ल हेर्नु है अब, अथवा यसो गर्न सकियो, हजुरहरूले पहिले सङ्कल्प गर्ने, सङ्कल्प गरेर स्नान गर्ने अनि सूर्यलाई जल दिने, त्यस पछाडि फेरि एकचोटि डुबुल्की मार्ने। कतै हजुरहरू चाहिँ तीर्थमा जानुभएको छ भने यो नियम हो। अब घरमै हो भने पहिले आफूले स्नान गर्ने अनि स्नान पछाडि सूर्यलाई जल दिने, यसरी भनिएको छ। हे मृत्तिके, मैले जुन नराम्रो कर्म गरेँ त्यसको पापलाई हरण गर्नुहोस्। तपाईले पाप नाश गर्दा सबै पापबाट मुक्त हुन सकिन्छ भन्दै शरीरमा सबै अङ्गमा चाहिँ शुद्ध माटो, जस्तै तुलसाको मोठको माटो, शुद्ध माटो यसरी लगाउन सकिन्छ। त्यस पछाडि पहिले 3 पटक प्रणवाक्षरले अर्थात् ओमकारको आवृत्ति गर्दै निर्मल सम्पूर्ण पापलाई नाश गर्ने कल्याणदायक तीर्थमा चित्त सफा तुल्याएर मनमा नै मन्त्र जप्दै सम्पूर्ण शरीरलाई मुसारेर बारम्बार पानीमा डुबुल्की मार्नुपर्दछ। 3 पटक डुबुल्की मारेर गरिएको स्नानलाई उत्तम स्नान भनिएको छ। त्यसपछि पूर्व फर्किएर कुशसहित पानी लिँदै द्रुपदादि ऋचा पढेर आफूलाई मार्जन गर्नुपर्दछ। आफूमा जल छर्किनु पर्यो। अञ्जुलीमा जल लिएर आपो इष्टा इत्यादि मन्त्र पढ्दै 5 अथवा 7 पटक आफ्नो शिरमा जल खन्याउनु पर्छ। त्यसपछि 3 पटक प्राणायाम गरेर 10 पटक गायत्री जप्नु पर्दछ। अनि दुई हातको कुम्भ मुद्राले शिरमा 3 पटक जल खन्याउनु पर्दछ। यसरी स्नान गर्ने काम समाप्त गरी पानीबाट बाहिर आएर लुगा फेरेर त्यस पछाडि लुगा फेर्नु पर्यो अनि त्यस पछाडि तर्पण गर्नुपर्छ। सम्पूर्ण तत्त्वहरू जलमा नै रहेका हुनाले आफ्नो इच्छा अनुसार जलमा बसेर अथवा जमिनमा बसेर देवता अनि पितृहरूलाई पहिले तर्पण गर्नुपर्दछ। सबै देवता सबै पितृहरू जलमा नै रहेका हुन्छन्, त्यसैले जलमा पितृहरूलाई गरेको तर्पण अक्षय हुन्छ। तसर्थ देवता र पितृहरूलाई पानीमा अवश्यमेव तर्पण गर्नुपर्छ। संस्कार नभइकन मरेका व्यक्तिहरूलाई भने भुइँमा जलाञ्जली दिनुपर्छ। पितृहरूलाई पानीमा तर्पण दिनु अनि कोही संस्कार नभइकन मरेका छन् भने उनीहरूले पनि पाउन् है भनेर जमिन भुइँमा जलाञ्जली दिनु। अनि स्नातक अर्थात् समावर्तन संस्कार भइसकेका द्विजहरूले पवित्र भएर सधैँ क्रमशः देवता, ऋषि र पितृहरूको तर्पण गर्नुपर्दछ। देवता, ऋषि र पितृहरू सधैँ जलको चाहना राख्दछन्, जहिले पनि जल खान पाए हुन्थ्यो भन्छन् अरे देवता, ऋषि, पितृहरू हामीले दिएको खान पाए हुन्थ्यो। जस्तै हामी ल हेर्नु त, हामी भक्तहरूले दिएको त झन् कति चाहिँ इच्छा गर्छन् पितृहरूले पनि। त तर्पण नदिएमा उनीहरू निराश हुन्छन् अरे, हेर हेर यी भगवानको भक्त पनि बन्न सकेन यो मेरो सन्तान। ल हेर्नु है, अब हामी पनि आफ्ना छोराछोरीहरू संस्कारी भए, धार्मिक कृत्यमा लागे, धर्म कर्ममा लागे भने कति प्रसन्न हुन्छौँ। त्यस्तै हामी पनि धार्मिक क्षेत्रमा लाग्यौँ, अध्यात्ममा लाग्यौँ, चाहिँ जहिले पनि देवता पितृ ऋषिहरूलाई मान्यौँ भने हाम्रा पूर्वजहरू पितृहरू पनि प्रसन्न हुन्छन् अरे, नभए निराश हुन्छन् अरे। हामीले तर्पण नदिएमा पितृहरू निराश भएर फर्केर जान्छन्। त्यसैले जसरी भए पनि प्रयास गरेर देवता पितृहरूको तर्पण गर्नुपर्छ। त्यत्तिकै हामीले नदिकन उनीहरूले पाउँदैनन् अरे। हेर्नु, हुन त जति पनि संसारभरि जल त छ नि, छैन र देवता पितृहरूले त्यत्तिकै आफैले आएर ग्रहण गर्दैनन् अरे, हामीले दिइसकेपछि मात्रै त्यो उनीहरूले ग्रहण गर्दछन्। तर्पण गर्नाले सिद्धि र तर्पण नगर्नाले प्रत्यवाय दोष लाग्दछ। बुझ्नुहोला, यसरी भनिएको छ। संयमी विद्वानले तर्पण गरेपछि कपडा फेरेर पवित्र ठाउँमा आई पूर्व अथवा उत्तरतर्फ फर्केर पिठ्यौँ सोझ्याउनु पर्दछ। सोझ्याएर बसेर पिठ्यौँ सोझ्याएर बस्नु पर्यो अनि भगवान श्रीहरि विष्णुलाई सम्झिनु पर्यो। सम्झिँदै दाहिने हातको ब्रह्मतीर्थले 3 पटक आचमन गरेर कसैसँग पनि नबोली त्यस पछाडि सन्ध्या गर्नुपर्छ, मन्त्र जाप गर्नु पर्यो। अब गायत्री मन्त्र जाप गर्नु पर्यो, गुरु मन्त्र जाप गर्नु पर्यो। सन्ध्या गर्दा स्थान शुद्धिमा खुब विचार पुर्याउनु पर्छ, शुद्ध स्थानमा बस्नुपर्छ। घरमा सन्ध्या गर्नाले 1 गुणा, नदीमा गर्नाले त्यही सन्ध्या गर्नाले 10 गुणा, गाईको गोठमा चाहिँ सन्ध्या गर्नाले 100 गुणा, अग्निशालामा सन्ध्या गर्नाले चाहिँ 100 गुणा भन्दा बढी, सिद्धि क्षेत्र तीर्थ अथवा देवताको नजिकमा सन्ध्या गर्नाले 100,000 करोड गुणा र भगवान शिवजीको नजिकमा बसेर त्यो सन्ध्या गरियो भने असङ्ख्य गुणा फल प्राप्ति हुन्छ। ल हेर्नु, त्यसैले हामीले घरमै सन्ध्या गर्दैछौँ भने पनि अगाडि शिवलिङ्ग राखेर, भगवान शिवजीको प्रतीक राखेर, भगवान शिवजीलाई अगाडि राखेर हामीले सन्ध्या गर्दछौँ भने नि त्यसको सङ्ख्या कहिले पनि गनेर सकिँदैन अरे, त्यति धेरै पुण्य हामीलाई प्राप्ति हुन्छ भनेर यहाँनिर स्कन्द पुराणले बताउनु भएको छ। कोटि कोटि गुणम पुण्यम, कति हो कति त चाहिँ असङ्ख्य बताउनै सकिँदैन। त्यस्तै अलगा पहाडका टाकुरामा र पलासको रुखको नजिकै बसेर सन्ध्या गर्नाले करोडौं करोड गुणा बढी पुण्यफल प्राप्ति हुन्छ। हिमवत क्षेत्रमा गएर त्यही सन्ध्या गरियो भने त्यसको झन् धेरै पुण्य मिल्छ। हिमालयको टापुमा सन्ध्या गर्नाले 10 लाख गुणा, हिउँ देखिने टापुमा बसेर सन्ध्या गर्नाले 10 गुणा बढी, त्योभन्दा पनि 10 गुणा बढी पुण्यफल मिल्छ। हिउँले ढाकिएको शिखरमा बसेर तपस्या गर्नाले अरबौं गुणा बढी पुण्यफल मिल्छ। हिमालयको उपत्यकाको माझमा बसेर सन्ध्या गर्नाले निखर्ब गुणा पुण्यफल प्राप्ति हुन्छ। यो त कति हो कति। त्यस्तै हिमराशिको शिखरमा बसेर सन्ध्या गर्नाले महापद्म गुणा बढी पुण्यफल प्राप्ति हुन्छ, यसरी भनिएको छ। अब त्यस पछाडि बुद्धिमान साधकले सन्ध्याका निमित्त शास्त्रमा बताइए अनुसारका आसनको व्यवस्था गर्नुपर्दछ। सबै प्रकारका सिद्धिका लागि बाघको छालाको आसन र ज्ञान सिद्धिका लागि मृगका छालाको आसन बनाएर बस्नु। कपासको आसनले रोग नाश गर्छ। कपासको आसन पनि बनाएर बस्न सकिन्छ, त्यसले चाहिँ रोग नाश गर्छ। बेतको आसनले लक्ष्मी बढाउँछ अरे, धन समृद्धि बढाउँछ। रेशमको कपडाको आसनमा बस्यो भने पुष्टि दिन्छ र उनीको कपडाको आसन बनाएर बस्यो भने दुःखबाट मुक्त गराउँछ। यस प्रकार।
निर्देश गरिएका आसनमा बसेर घुँडा र तिघ्राका बीचमा दुवै पैताला राखी शरीर सोझो गराई स्वस्तिक आसन वा पद्मासन बाँधेर आँखा चिम्ली पहिले ऋषिलाई सम्झी नबोली पूरक, कुम्भक तथा रेचक नामका तीन प्राणायाम गर्नुपर्छ। पूरक गर्दा नाभिमा श्याम वर्ण भएका, कुम्भक गर्दा हृदयमा रक्तवर्ण भएका र रेचक गर्दा निधारमा श्वेतवर्ण भएका उनै भगवानको स्मरण गर्नुपर्दछ। मन्त्रज्ञ व्यक्तिले छाती, निधार, शिर, काँध, आँखा र हात यी 6 अङ्गको न्यास गर्नुपर्छ। त्यसपछि मनमा नै आपो हिष्टाइति मन्त्रको उच्चारण गर्दै फूल मिसिएको अर्घ्य सूर्यलाई दिनुपर्दछ। बुझ्नुहोला, स्नान पछाडि पनि सूर्यलाई एकचोटि अर्घ्य दिन पर्यो अनि त्यस पछाडि सन्ध्या पछाडि पनि सूर्यलाई एकचोटि अर्घ्य दिन पर्यो। यो नियम हो हुन चाहिँ, तर अब हामीले एकचोटि मात्रै दिने नियम पनि त छ हाम्रो। अब बिहान हामीले पहिले चाहिँ स्नान गरिसकेपछि अनि सन्ध्या गरिसकेपछि सूर्यलाई जल दिने, यसो पनि गर्न सकिन्छ। तर हजुरहरू कतै तीर्थमा जानुभएको छ भने स्नान पछाडि पनि एकचोटि दिने अनि सन्ध्या गरेर त्यस पछाडि पनि एकचोटि दिने, यो क्रमलाई पुरा गर्दा राम्रो हुन्छ, यसरी भनिएको छ। अब त्यस पछाडि जितेन्द्रिय भएर ध्यान गर्दै शास्त्रोक्त मणिको माला लिएर मनमा नै जाप गर्नुपर्दछ। अब अझै त्यस पछाडि जाप गर्न सकिन्छ। जप गर्दा रुद्राक्षको माला आफूले लिँदाखेरि, जस्तै अब जप गर्दाखेरि कुन माला लिने त, अब के कुन चाहिँ माला लिनु राम्रो हुन्छ त, यहाँनिर बताइयो। जप गर्दा रुद्राक्षको माला लियो भने सबै कामना पूर्ण हुन्छ अरे। यति राम्रो यहाँनिर बताइएको छ। रुद्राक्षर निर्मिता माला सर्वकाम प्रसादिनी, स्फटिकैर निर्मिता माला सर्वसिद्धि प्रदायिनी। स्फटिकको मालाद्वारा जाप गरियो भने रचिएको मालाले सबै सिद्धि दिन्छ। मोतीको मालाले सौभाग्य र लक्ष्मी दिन्छ भने पद्मराग मणिको मालाले मन्त्रलाई प्रत्यक्ष गराउँछ। अथवा जो व्यक्तिहरू अब धनी छन् धेरै हैन, उनीहरूले सुन चाँदीको पनि माला बनाउन सक्छन् अरे जाप गर्ने, त त्यसले चाहिँ सबै काम सिद्ध हुन्छन्। गनेर गरेको जप फलदायी हुन्छ है, यसरी यहाँ बताइयो। नगनिकन कुनै पनि जाप गर्नु हुँदैन, हातैले भए पनि गनेर जाप गर्न पर्यो, नभए त्यो जप चाहिँ के हुन्छ, व्यर्थ हुन जान्छ। जप गर्दा बुद्धिमानले प्रयासपूर्वक जप सङ्ख्या गन्नु पर्दछ। त्यसपछि जप गर्ने व्यक्तिले जप स्मरण अथवा जप समर्पण गरेर देवतालाई अर्घ्य दिनुपर्दछ। त्यस पछाडि यसरी भनियो, सबै कार्यको सिद्धिका निमित्त स्तोत्र पाठ पनि गर्नुपर्दछ जप पछाडि। यो सबै गृहस्थहरूको धर्म हो। योगीको धर्म अर्कै छ, फेरि योगीहरूको चाहिँ अलिकति अर्को छ। र मानिसहरूको घरमा जुन धर्म गर्छन् त्यो गृहस्थ धर्म हो भनेर भनिएको छ। श्रेष्ठ योगीहरूले पीठ, तीर्थ र पर्वतका शिखरहरूमा रहेर जुन धर्म गर्दछन् त्यसलाई योग धर्म भनेर भनिएको छ। अब यहाँ अगाडि गएर कार्तिक यानि कि स्कन्द कुमारले यहाँ अगस्त्य मुनिलाई भन्नुहुन्छ, खास गरी योगीहरूको धर्म पनि अलिकति छुट्टै रहेको छ, गृहस्थीको धर्म छुट्टै रहेको छ। तर जोसुकैले पनि ब्रह्म मुहूर्तमा उठेर ईश्वर स्वरूप गुरुको ध्यान गर्नुपर्दछ। अझ योगीहरूका लागि त झन् यो अनिवार्य हो। र गृहस्थीहरूले पनि यी कर्महरू आफू घरमै रहेर गृहस्थी नै भएर पनि योगीका रूपमा आफू रहन चाहने व्यक्तिहरूले पहिले ईश्वरको रूपमा, भगवानको रूपमा गुरुको ध्यान गर्नुपर्दछ। यो मैले बताएको होइन, हेर्नु यहाँ जस्तो छ त्यही कुरा मैले त बताउने हो। के भन्यो त भन्दा ब्राह्मे चोत्थाय योगी सह, ब्राह्मे च उत्थाय, ब्रह्म मुहूर्तमा उठेर स्मरण वै गुरुमीश्वरम, गुरुम ईश्वरम, मेरा गुरु चाहिँ ईश्वर स्वरूप हुनुहुन्छ भनेर त्यो भाव लिनु अरे। हुन त अब हामी कतिपय ठाउँमा भनेको सुन्छौँ, यो हाड मासु छालाले युक्त भएका चाहिँ व्यक्तिहरू भगवानको रूपमा कहाँ हुन सक्नुहुन्छ र गुरुहरूलाई भगवान मानेर चाहिँ कहाँ के हुन्छ होला र भनेको पनि हामीले सुन्छौँ। तर अब खास गरी शास्त्रहरूमा चाहिँ यसरी बताएका छन्। अब मान्नु नमान्नु, गर्नु नगर्नु, शास्त्रमा बताएका कुराहरू यसलाई पालन गर्नु नगर्नु त्यो त हामी आफ्नो कुरा हो। व्यक्तिहरू सबै स्वतन्त्र छन् नि त अहिले, होइन? आफ्नो विचार छ, आफ्नो सिद्धान्त बोकेर हिँडेका छन् व्यक्तिहरू। शास्त्रका कुरालाई माने जस्तो पनि गर्छन्, शास्त्रकै व्याख्या गरे जस्तो पनि गर्छन्, व्यासमा बसेर व्याख्या पनि गर्छन्, तर ए यो केही पनि होइन भनेर पनि उल्टै भनेर व्यक्तिहरूलाई दिग्भ्रमित गराउँछन्। अनि गुरुहरूले एउटा कुरा भनिदिनुहुन्छ, अनि शास्त्रकै व्याख्या गर्ने गुरुहरूले फेरि अर्को कुरा भनिदिनुहुन्छ।
अनि व्यक्तिहरू दिग्भ्रमित बन्छन्। म त यहाँ जे छ त्यो कुरा भनिदिने हो, चाहे माने पनि नमाने पनि यी कुराहरू हुन्। त यहाँ यही कुरा आयो। अझ योग साधना गर्ने अथवा अझ म चाहिँ हुन त हामी सबै गृहस्थी हौँ, गृहस्थी भएर पनि योगी जस्तो रहन चाहने व्यक्तिहरूले, भगवत धाम मुक्तिका लागि अगाडि बढ्न चाहने व्यक्तिहरूले चाहिँ यी कर्महरू गर्नुपर्छ। त्यस पछाडि शुद्ध क्षेत्रमा शरीर सोझो पारी पूर्वतिर उत्तरतर्फ फर्किएर आसनमा बस्नु, एउटा पाउ अर्को तिग्रामा, अर्को पाउ अर्को तिग्रामा राखेर गरिने आसनलाई योगासन भनिन्छ। त योगासनमा बसेर हामीले मन्त्रोच्चारण गर्नुपर्दछ। गुरु र देवतालाई तृप्ति तुल्याउँदै आफ्नो शरीरमा चाहिँ यहाँनिर भनिएको छ विभूति भनेको भस्म, भस्म विभूति लिएर शरीरमा घस्नु पर्दछ। कसको स्मरण गर्दै? हामीलाई सिकाउनेवाला को हुनुहुन्छ? गुरु हुनुहुन्छ। पहिले गुरुलाई सम्झिनु अरे, त्यस पछाडि भगवानलाई सम्झिनु अरे। हे गुरुदेव, भगवान चिनाउने हजुर नै हुनुहुन्छ, भगवान चिनाइदिने ज्ञान दिने पनि त हजुर नै हुनुहुन्छ। हजुर हुनुहुन्न थियो भने हामीले ईश्वरको स्वरूप पनि जान्ने थिएनौँ। त्यसैले मैले सर्वप्रथम हजुरको स्मरण गर्दैछु, त्यस पछाडि मैले मेरा भगवान उनै जसले मलाई मुक्ति दिँदै हुनुहुन्छ उहाँको स्मरण गर्दैछु भनेर शरीरमा भस्म खरानी अलिकति भए पनि निधारमा अथवा आफूले चाहिँ कता कता सकिन्छ त्यो गर्न पर्यो। पहिले ब्रह्मरन्ध्रमा भस्म लेपन गर्नुपर्छ। ब्रह्मरन्ध्र हाम्रो निधार ब्रह्म त्रिपुण्ड लगाउनुपर्छ अरे। त्यस पछाडि निधारमा त्रिपुण्ड भस्म लगाउनु सबैभन्दा राम्रो उत्तम भनेको चाहिँ त्रिपुण्ड भनेर बताइएको छ शास्त्रमा, हरेक ठाउँमा यसरी। हुन त विभिन्न तिलकका वर्णनहरू आउँछन् शास्त्रमा, तर सबैभन्दा सनातन भनेको चाहिँ त्रिपुण्ड अरे यसरी भनिएको छ। म त जे छ त्यो कुरा भनिदिने हो, अब त्यसलाई कुन रूपमा आफूले पालन गर्ने नगर्ने भन्ने कुरा त तपाईँ हाम्रो आफ्नै हातमा हुन्छ, बुझ्नुहोला। यहाँ के बताइयो त भन्दाखेरि ब्रह्मरन्ध्रे सदा पूर्वं ललाटे च त्रिपुण्ड्रकं कण्ठे चैव कटौ देशे हृदये स्कन्दयोस्तथा। कहाँ कहाँ लाउनुपर्छ त? अनि क्रमशः घाँटीमा लाउनु अरे। पहिले कहाँ? निधारमा, घाँटीमा, अनि त्यस पछाडि कम्मरमा, छातीमा, काँधमा, नाइटोमा, पिठ्यौमा, कुइनो र नाडीमा भस्म लगाउनु पर्दछ। ब्रह्मरन्ध्रसम्म सबैतिर हो त्यसरी टक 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 लगाउनु पर्दछ अरे। त्रिपुण्ड टक्क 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 हातैले लाउन सजिलो हुन्छ नि, छिट्टो हुन्छ। त यो योगीहरूका लागि भस्म स्नानको विधि पनि हो। योगीहरूका लागि अझ भस्म स्नानको विधि, तपाईँ हामी नै योगी हुन चाहन्छौँ भने यी विधिहरू पनि छन्, यस्ता कुराहरू छन्। त यसरी स्नान गरिसकेपछि रुद्राक्षको माला धारण गर्नु अरे। अनि रुद्राक्षको माला धारण गरेर 8 पत्र र केशरयुक्त हृदय कमलको कर्णिकामा प्रणव स्वरूप भएको अङ्गुष्ठ बराबरको ईश्वर स्वरूपलाई आत्मालाई मनले ध्यान गर्नु, यसरी भनिएको छ। त्यस पछाडि निश्चल भएर 3 पटक प्राणायाम गर्नु। यसो गर्दा उसले इडा भनेको चन्द्रनाडीले वायुलाई भित्र तानेर भर्ने काम गर्नुपर्दछ। पिङ्गला भनेको सूर्य नाडीले भित्र भएको वायुलाई रोक्नुपर्दछ। सुषुम्ना नाडीले भित्रको वायुलाई बाहिर फाल्नुपर्छ। यी प्रक्रिया विधिहरू। प्राणायाम गरेपछि निरालम्ब योगीले योगलाई प्राप्त गर्न सक्छ। हे अगस्त्य मुनि, योगीले ईश्वरलाई मानसिक जलले स्नान गराएर मानसिक पूजा गर्नुपर्दछ। मनबाटै कल्पना गरिएका नैवेद्य, रेशमी वस्त्र, चन्दन, फूल, धूप, दीप, फूल, बत्ती र नैवेद्य आदि भगवानलाई चढाउनु पर्दछ। मनले उत्तम जाप गर्नुपर्दछ। यी यस्ता कुराहरू छन्। छ ठाउँबाट उत्पन्न भएका वर्ण तथा अक्षरहरूले युक्त मन्त्रलाई उल्टो र सुल्टो गरी मानसिक रूपमा जप्नु पर्दछ। मोक्ष चाहने व्यक्तिले दुखात्मक संसारबाट उतार्ने शिव शक्त्यात्मक अक्षरको प्रणव युक्त 6 अक्षरले बनेको ओम नमः शिवाय भन्ने मन्त्र जप्नुपर्छ। कुन मन्त्र जप्नुपर्छ? ओम नमः शिवाय। हुन त अब शिव महापुराणमा फेरि चाहिँ महिला स्त्रीवर्गले ओम शिवाय नमः भन्ने मन्त्र जाप गर्दा राम्रो हुन्छ पनि भनेर भनिएको छ। तर अब हजुरहरूले पनि ओम नमः शिवाय पनि जाप चाहिँ गर्न सक्नुहुन्छ, गर्दै नगर्ने भन्ने चाहिँ होइन, भेद गरेको चाहिँ होइन फेरि। तर ओम शिवाय नमः अथवा शिवाय नमः मात्रै पनि चाहिँ महिला आमा दिदीबहिनीहरूले जाप गर्नुभयो भने त्यसले पनि धेरै ठुलो कल्याण गर्छ है। यो मन्त्र चाहिँ यसरी जप्नु भन्न खोजेको हो। अनि महिला दिदीबहिनीले अनि पुरुषवर्गले चाहिँ ओम नमः शिवाय यसो गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ शिव महापुराणमा बताइएको छ। त यहाँ स्कन्द महापुराणमा सबैले ओम नमः शिवाय जपे पनि हुन्छ।
त्यसमा कुनै आत्तिन पर्ने त हुँदैन, तर पनि यी नियमहरू रहेका छन्। महात्मा योगीहरूका निम्ति यही उत्तम योग सबैका लागि यही हो। जसले यो क्रमले कर्महरू गर्दछ ती योगी रूपमा प्राप्त भएर जीवन मुक्त हुन्छन्, यसमा कुनै पनि शङ्का छैन भनेर स्कन्द कुमार भन्नुहुन्छ। हे अगस्त्य मुनि, छवटै ऋतुमा ऋतु अनुसार समय समयमा पैदा हुने फलफुल आदि कल्पित मानसिक सामग्रीले भगवानको पूजा गर्नुपर्दछ। अगस्त्य मुनिले त्यस पछाडि यहाँ प्रश्न गर्नुभयो, हे कार्तिक स्वामी, सबै प्राणीहरू विशेष गरी योगीहरूले गर्नुपर्ने विभूति स्नानको विषयमा हजुरले मलाई बताउनु भयो। यो विभूति कताबाट निस्कियो, फेरि यो कहाँबाट आयो यो, र विभूति स्नानको फल के हो, विभूति स्नानले को मुक्त भयो, अब त्यो सबै बताउनुहोस् मलाई। यो भस्म लेपनले को मुक्त भयो त, र यो भस्म लेपन चाहिँ कहाँबाट आयो फेरि, यो ठिक हो कि होइन, यही ठिक हो कि? हुन त कलियुगमा त व्यक्तिहरूले विभिन्न तरिकाले चाहिँ तिलकको प्रयोग गरेका छन्, विभिन्न तरिकाले चाहिँ अगाडि बढेका छन्। अब ती कुराहरू ठिक हुन् कि अथवा यो कुरा ठिक हो कि अथवा के हो, व्यक्ति त भ्रममा परिरहेका छन् नि त। सत्य कुराहरू लुकाइएको छ, हरेक कुराहरू यस्ता भइरहेका छन्। हेर्नु त यो कहाँबाट आयो, त्यो सबै मलाई बताउनुहोस्। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, तपाईँले जुन कुरा मसित सोध्नुभयो नि त्यो म भन्दछु, सुन्नुहोस्। यो सुन्नाले मात्र पनि भस्म स्नानको फल प्राप्ति हुन्छ। जीवनभरि हामीले भस्म स्नान गर्न सकेनौँ, जीवनभरि हामीले त्रिपुण्ड लाउन सकिरहेका छैनौँ, लगाइरहेका छैनौँ, विधि थाहा थिएन, लगाइएन, थाहा भएन। हुन त अब बिहान जाप गर्नुभन्दा अगाडि टक्क निधारमा कुनै पनि चन्दन टीका, हुन त आफ्नो चाहिँ गुरु परम्परा अनुसारका टीकाहरू पनि छन् होइन, अब त्यो आफ्नो तरिकाले, तर हामी त शास्त्रमा भएका कुराहरू बताउने हो। यहाँ बताए अनुसार त्रिपुण्ड लगाउनु। अब आफ्ना गुरु परम्परा अनुसार अब गुरुहरूले कुन तरिकाको के भन्नुभएको छ अब त्यही अनुसार लगाए, अब पाप पुण्य त उहाँहरूले पनि जान्नुहुन्छ सबै कुराहरू, त त्यो तरिकाले अगाडि बढ्ने। जब भीषण यहाँ बताइयो यो फल मात्रै, जस्तै यहाँ बताएका यी कुराहरूलाई मात्रै व्यक्तिहरूले पनि श्रद्धापूर्वक सुन्दछन् भने उनीहरूलाई भस्म स्नान गरेको पुण्य पनि मिल्छ है, सुन्नाले मात्रै पनि त्यो पुण्य मिल्छ। कति राम्रो कुरा छ। त्यसैले सुन्नेको फल त नि यहाँ भन्नेलाई भन्दा ज्यादा छ र पालन गर्नेलाई भन्दा ज्यादा सुन्नाले फल मिल्छ। ल हेर्नु त, कलियुगमा कति सजिलो छ। कलियुगमा त नि व्यक्तिहरूले ल नियम नै सबै पालन गर्न सकेनन् भने पनि सुन्नु चाहिँ पर्छ अरे। सुन्नका लागि एकचोटि मात्रै होइन, दुई चारचोटि बरु सुन्नु अरे, त्यसले धेरै पुण्य दिन्छ व्यक्तिलाई। जब भीषण रुद्रका ज्ञानाग्नियुक्त आँखाबाट निस्किएको अग्निले त्रैलोक्यलाई भस्म गर्यो नि, त्यसै समयदेखि विभूतिको भस्म भन्ने नाम रहेको हो। विभूतिको नाम के भएको हो? भस्म भन्ने त्यसरी रहेको हो। त्यही भस्मलाई लिएर भगवान साम्ब सदा शिवजीले आफ्नो शरीरभरि लगाउनु भएको थियो र जल स्नानलाई पनि उहाँले छोडिदिनु भएको थियो। अब यो जल स्नान म गर्दिनँ, यही भस्म स्नान गर्छु भनेर भगवान भोलेनाथले पनि भस्म लगाएर, खरानी लगाएर यही मेरो भस्म स्नान हो भनेर हिँड्नु भएको थियो। त्यसैले भस्मको ठुलो प्रशंसा गरिएको छ, भगवानले नै आशीर्वाद दिनुभएको छ। देवता, ऋषि, योगी र सिद्धहरू रुद्र नेत्रबाट उत्पन्न पवित्र भस्मले स्नान गरेर छिट्टै परमात्मालाई प्राप्त गर्दछन्। अब हुन त जल स्नानले हामीलाई चाहिँ सफा पनि देखाउँछ, भस्म स्नानले चाहिँ हामीलाई फोहोर देखाउँछ, देखाउन चाहिँ हो कि होइन भन्नु त। अब काहीँ काहीँ हामीले देख्छौँ नि चाहिँ बाबाजीहरू खालि भस्म मात्रै लेपन गर्नुभएको हुन्छ, त्यहाँ यसो हेर्दाखेरि चाहिँ मैलै मैलो जस्तो देख्छौँ हामीले, जलले स्नान गरेको छैन जस्तो देख्छौँ, हो कि होइन भन्नु त। त जल स्नानभन्दा भस्म स्नान उत्तम बताइयो, तर तपाईँ हामी गृहस्थीका लागि त जल स्नान पनि महत्त्वपूर्ण छ, किन हामी त सफा सुग्घरी रहन पर्यो र भस्म स्नान गर्दै जल स्नान गर्नु यो झन उत्तम हुन्छ। जल स्नान पनि हामीले गर्नुपर्छ। भस्म स्नानले हामीलाई अध्यात्मको चाहिँ ज्ञान, आध्यात्मिक शुद्धता दिन्छ, अध्यात्मबाट ऊर्जा दिन्छ भने जल स्नानले हामीलाई बाह्य शुद्धिबाट चाहिँ राम्रो गर्छ। त भस्म स्नानभन्दा ठुलो अर्को स्नान छैन। भस्म स्नान भस्मबाट नपाइने मोक्ष हुँदै हुँदैन अरूतिरबाट। त्यही भएर होला हेर्नु सबैले भस्म प्राय प्राय लगाउनु भएको हुन्छ। भस्मासनभन्दा ठुलो अर्को आसन पनि छैन। भस्मासनबाट गरिने पूजाभन्दा अर्को ठुलो कुनै पूजा पनि छैन। त भस्म स्नान गर्ने व्यक्ति शिव स्वरूप नै हो, जसले त्रिपुण्ड धारण गर्छ नि, त ऊ नारायण स्वरूप पनि हो, शिव स्वरूप पनि हो। शिव स्वरूप त हुँदै हो, त भगवान शिवजी नारायण भक्त हुनुहुन्छ, ऊ नारायण स्वरूप हो। त शास्त्रमा बताइएका ब्रह्म हत्यादि गरिएका 5 महापातकहरूबाट जो व्यक्ति लिप्त छ नि, त्यो व्यक्ति पनि भस्म स्नानबाट, भस्म लगाउनाले ती पञ्च उग्र महापापहरूबाट पनि उसले मुक्ति पाउँछ। अभक्ष्य वस्तु खाने र अगम्य स्त्रीमा गमन गर्ने मानिस पनि यदि भस्म स्नानीय छ भने नि त्यसलाई कुनै पनि पापबाट लिप्त हुनु पर्दैन, सबै त्यो पापहरू जान्छ। त्यस्तै भस्म स्नायी व्यक्ति झुटो प्रचार, परनिन्दा, असत्य बोली, मर्म छुने, आघात र ढाँट्ने कार्य आदि गर्दा लाग्ने पापबाट पनि ऊ लिप्त हुँदैन। अब के त्यसो भए भस्म लगाउने, जे पाए त्यही बोल्दै हिँड्ने त त्यो पनि हुँदैन फेरि, बुझ्नु होला। धारण गरेको धर्म हो। त्यसैले हामी शुद्ध भइसकेपछि त अब शुद्ध त रहन परेको। तर यस्ता यस्ता चाहिँ भएका छन् पहिले भने पनि व्यक्तिहरू त्यो तरिकाको उनीहरू शुद्ध हुन चाहे भने उनीहरू शुद्ध हुन्छन्। यसरी बताइएको छ। अन्तर्वेदी नामका उत्तम सहरमा सबै विद्याहरूमा पारङ्गत भएका एकजना विष्णु भक्त नाम गरेका कोही एकजना ब्राह्मण थिए। त्यो इतिहास म तपाईँलाई बताउँछु, जो भस्म स्नानबाट, भस्म धारणबाट जसले जीवन मुक्ति पाएका थिए, त्यो म कथा सुनाउँछु भनेर यहाँनिर स्कन्द कुमार अगस्त्य मुनिलाई भन्ने हुनुहुन्छ भनेसम्मका कथा आज हजुरहरू समक्षमा हामीले राख्यौँ। अब यहाँबाट उता को मुक्ति भएका थिए त? भस्म।